मैले त मनमा चढाउँदैछु भन्नुहुन्छ।
बुझिनेछ नि।
बोल बम।
जय भोले।
एकछिन पर्खिनुहोस् आमै तपाईँ।
बोजू तपाईँ जानुहोस् त।
अलिक छिटो गरिदिनुहोस् त, अलिक छिटो गरिदिनुहोस् त, छिटो।
टिका लगाउनु भयो? टिका लगाउनु आउनुहोस्, टिका लगाउनु। यता आमा, यता आउनुहोस्।
अलिक भित्र भित्र बस्दिनुहोस् न, त्यहाँ अलिकति त्यो छोडिदिनुहोस् न बाटो कि।
जिन्दगीमा अब भन्नु ल।
तपाईँ आज महाकाल मन्दिर परिसरमा है जुन प्रकारले आज जल अभिषेक लागि आउनुभएको छ नि, कति बजीदेखि तपाईँ यहाँनिर हुनुहुन्छ?
म एक्ज्याक्टली भने 6 o'clockदेखि, 6 बजीदेखि हजुर।
यो जुन प्रकारले यहाँनिर जल अभिषेकको लागि श्रद्धालु भक्तजनहरू है यहाँनिर भिड लागिरहेको छ नि, पछिल्लो समय र अहिलेमा के फरक अन्तर पाउनुभयो?
होइन, यो त मेरो पहिलोचोटि हो है महाकाल डाँडामा यसरी आएको चाहिँ, तर त्यस्तो मलाई अब त्यस्तै आइडिया छैन यो विषयमा। तर आज
पहिला तपाईँ जल अभिषेक लागि आउनु भएको थिएन पहिला, आज प्रथम।
हजुर, म उता हजुर, म गाउँकै शिव मन्दिरमा जान्थेँ हो।
हजुर, कस्तो लागिरहेछ?
आज चाहिँ म प्रथमचोटि एकदम खुसी लागिरहेको छ है।
के तपाईँले के इच्छा राखेर चाहिँ आज महाकाल मन्दिर परिसरमा जल अभिषेकको लागि आउँदै हुनुहुन्छ?
होइन, इच्छा त त्यस्तै केही छैन है, सबैलाई अब संसारभरि शान्ति होस् भन्नेकै निम्ति आएको हो।
शान्तिको कामना गर्नुहुन्छ।
हजुर,
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम आकाश प्रधान,
आकाश प्रधान है। कहाँबाट हुनुहुन्छ तपाईँ?
म मेरी भिल्ला।
मेरो दार्जिलिङबाटै हुनुहुन्छ।
म दार्जिलिङबाटै हो त। हजुर
अच्छा, यो आज जुन प्रकारले सोमबार साउनको पहिलो है बार आज जल अभिषेक लागि यहाँनिर लाइन लागिरहेको छ, कति बजीदेखि लाइनमा हुनुहुन्छ?
हजुर। म त अहिले बिहान 7 बज्नु अगाडि आएको।
7 बज्नु अगाडि।
हजुर, एकदम रमाइलो, एकदम खुसी लागिरहेको छ।
कस्तो लागिरहेछ? यो पछिल्लो समय र अहिलेमा के फरक पाउनुभयो? जुन अभिषेक जल अभिषेक गर्ने श्रद्धालु भक्तजनहरूको अलिकति घुइँचो त्यस्तो खास देखिएन नि, के लाग्छ तपाईँलाई?
अहिले खास त भन्दा पनि अब ठिकै हो अहिले पनि, पहिला त धेरै हुन्थ्यो, अहिले ठिकै।
हजुर, पहिला र अहिलेमा के फरक पाउनुभयो?
फरक त अहिले पनि धेरै नै छ अहिले पनि हो।
हजुर,
अन्त राम्रै छ अहिले पनि, केही फरक त छैन।
तपाईँ प्रत्येक वर्ष आउने गर्नुहुन्छ कि के?
हजुर, प्रत्येक वर्षै आउँछ।
प्रत्येक वर्ष है।
हजुर
यो जुन जल अभिषेकमा लागि आउनुभएको छ है, महाकाल मन्दिरमा जुन अभिषेक गर्दै हुनुहुन्छ है, के चाहिँ तपाईँले इच्छा मनोकामना राखेर चाहिँ आज जल अभिषेक गर्दै हुनुहुन्छ?
हजुर। त्यो त मेरो मनमै छ, कसरी भन्नु, मनमै छ त्यो त।
हजुर, परिवारमाथि नै एउटा है मनोकामना।
परिवारमाथि नै हुन्छ नि सबै त, त्यही हो, परिवारकै लागि, परिवारकै भलोको लागि नै।
तपाईँ कतिपल्ट जस्तो चाहिँ भइसक्यो यो महाकाल मन्दिर परिसरमा जल अभिषेक गर्दै
बिहा गरेर आएकोदेखिको आएको, बिहा हजुर, बिहादेखि बिहा गरेपछि चाहिँ आउनु आएको आएकै छ।
लगातार हुनुहुन्छ? कति साल जस्तो चाहिँ भइसक्यो? लगभग
लगभग 19 साल जस्तो भयो होला, 18-19।
19 साल लगातार हुनुहुन्छ।
हजुर, 18-19 साल।
18-19 सालको तपाईँको अनुभव है, धेरै अनुभव, तिता मिठा अनुभव, धेरै अनुभव छ है।
हजुर हजुर।
यो महाकाल मन्दिर परिसरमा पहिला श्रद्धालु भक्तजनहरूको कस्तो प्रकारको भिड घुइँचो रहन्थ्यो र अहिलेमा के फरक पाउनुभयो? अलिकति त फरक केही न केही त्यस्तो त पाउनुभयो होला।
भक्तहरू त निकै बढेकै छ हो, पहिला पनि धेरै थियो, अन्त अहिले पनि बढेकै छ।
हजुर,
किन
होइन, पछिल्लो समयको भन्दा अहिले भक्तजनहरूको भिड हो कि या पछिल्लो समयमा? किनभने अहिले धेरै यो आधुनिक युगले है छोएर धेरै युवा पिँढीहरू भनेको यो श्रद्धा भक्तदेखि पलायन हुँदै गइरहेको देखा परिरहेछ नि। तपाईँले भन्नुहुन्छ अहिले पछिल्लो समयभन्दा अहिले अझ भिड भन्दै हुनुहुन्छ नि,
होइन, त्यो त अब मलाई त त्यस्तो लाग्दैन हो। भक्तहरू बढेकै जस्तै लाग्छ, बढेकै जस्तै लाग्छ मलाई चाहिँ।
भक्तहरू बढी पछिल्लोभन्दा अहिले पनि त्यतिकै उति नै भक्तजनहरू बढी।
हजुर, भक्त बढेकै जस्तो लाग्छ, किनभने महाकाल बाबाले नै बचाइरहनु भएको छ नि त दार्जिलिङलाई, त्यसैले गर्दा भक्तहरू बढेकै छ।
अच्छा, आज साउनको पहिलो सोमबारको दिन है, यहाँनिर महाकाल मन्दिरमा जुन प्रकारले श्रद्धालु भक्तजनहरू जल अभिषेकको लागि आइरहेको देखा परिरहेको छ र यो जल अभिषेक साउन महिनामा यसरी गरिनु के कारण?
हजुर हजुर। तपाईँको कारण यो हो कि सबैलाई जसरी याद छ कि रावण हुनुहुन्थ्यो होइन, एकजना शिव भगवान्को महान भक्तमा एउटा भक्त हुनुहुन्थ्यो। अन्त उहाँले चाहिँ एउटा आफ्नो के भन्छ तपस्या गरेर भगवान्लाई प्रसन्न गर्नुभयो। अन्त उहाँले चाहिँ आशीर्वादमा मान्नुभयो कि मसँग मेरो स्थान हिँड्नुहोस्, लङ्का हिँड्नुहोस् भनेर। अन्त शिवजीले चाहिँ अब केही न केही गरेर मान्नु पऱ्यो भनेर उहाँले भन्नुभयो कि यो मेरो लिङ्ग छ, लानुहोस् तपाईँले। अन्त यो तपाईँ त्यहाँ लाग्यो भने चाहिँ म स्थापित म त्यहाँ भइहाल्छु, तर मेरो एउटा कन्डिसन छ कि जहाँ राख्यो भने म त्यही स्थापित हुन्छु, हातबाट मुनि झार्नु भएन। अन्त रावणले चाहिँ तपाईँको शिवलिङ्ग लिएर हिँड्यो। अब सबै देवताहरूमा त त्राहिमाम त्राहिमाम मच्यो कि शिवजीलाई लाँदैछ। अन्त सबैजनाले रिक्वेस्ट गर्यो तपाईँको विष्णु भगवान्लाई। अन्त विष्णु भगवान्ले चाहिँ एउटा वृद्धको रूप लिएर बाटोमा भेट्नुभयो। अन्त उहाँलाई चाहिँ के भन्छ मायारूपी पिसाब गर्नु हालेछ उहाँलाई। अन्त रावणलाई लाग्यो पिसाब। अन्त रावणले चाहिँ शिव भगवान्लाई बोकेर पिसाब गर्नु सक्दैन। अन्त उहाँ चाहिँ हेऱ्यो, एउटा वृद्ध मान्छे घुम्दै थियो। अन्त भन्यो कि एकछिन तिमी समात, म पिसाब गरेर म आउँदैछु अहिले। अन्त भन्यो कि म ढिलोसम्म म बोक्नु सक्दिनँ, छिट्टो आउनु भनेर। अन्त उसको त ऊ त कन्टिन्यू गरेको थियो। अन्त ऊ वृद्ध मान्छे थियो हाम्रो विष्णु भगवान्, उहाँले चाहिँ राख्नुभयो शिवलिङ्ग, त्यहीँ राखिदिनु भयो मुनि। अन्त रावणको जसरी राख्नुभयो रावणको त्यो सक्यो। अन्त फर्किँदा हेर्दा त शिवलिङ्ग त्यहीँ थियो। अन्त त्योपछि चाहिँ रावणले के गर्नु सकेन। रावणले खुट्टा चलाउँदाखेरि चाहिँ शिव भगवान् चाहिँ पाताल मुनि जानुभएको थियो। अन्त त्यसको बाद धेरै बाद एउटा बेजु भन्ने एउटा ग्वाला थियो। अन्त त्यो चाहिँ आफ्नो गाई गोठहरू चराउँदै थियो। अन्त गाईले उसको त्यहीँ दुध झार्थ्यो। अन्त उसले सोच्यो किन मेरो गाईले चाहिँ त्यहीँ दुध झार्छ जहिले पनि। अन्त उसले चाहिँ हेऱ्यो। अन्त उसले चाहिँ त्यहाँ हेऱ्यो, खनेर हेऱ्यो, त्यहाँ एउटा शिवलिङ्ग भेटायो। अन्त त्यही बैजनाथ धाम त्यो तपाईँको बोलबम नाम प्रसिद्ध भयो त्यसले गर्दा।
त्यहाँबाट सुरु भएको जल अभिषेक गर्ने कार्य त्यहाँबाट सुरु भएको है।
हजुर, जलाभिषेक त्यहीँदेखि। हजुर हजुर, त्यहाँबाट सुरु भयो।
तर पछिल्लो समय र अहिले जुन जल अभिषेक गर्ने श्रद्धालु भक्तजनहरूको के फरक अन्तर पाउनुभयो?
अब फरक केही छैन, श्रद्धाको फरक त्यही हो। कोही कोही मान्छे देखावटीले जान्छ कि म जाँदैछु हिँडेर, कोही श्रद्धाले जान्छ।
होइन, पछिल्लो समयमा भनेको जताततै है यो श्रद्धालु भक्तजनहरू बोलबमको है यो तीर्थयात्रा गर्नेहरू धेरै देखा पर्थ्यो भने यसपालि त्यति देखा परेको छैन नि।
हजुर,
यसलाई लिएर के छ? किनभने अहिलेको नयाँ युगका पिँढीहरू भनेको है यो यस्ता श्रद्धा भक्तप्रति त्यति आस्था नराखेको देखा परिरहेको छ नि, यसलाई लिएर के
अब मोडर्न टाइममा चाहिँ आफ्नो कल्चरलाई इम्पोर्टेन्स दिनु अलिक कम्ती गरेको छ युवाले। मोडर्न म्युजिकपट्टि अरू इन्डस्ट्रीपट्टि जाने इच्छुक छ, तर आफ्नो जुन चाहिँ कल्चर छ त्यसलाई चाहिँ इम्पोर्टेन्स कम्ती दिँदैछ आजकलको युवाले। त्यसले गर्दा श्रद्धालुहरू भक्तहरूको सङ्ख्या अलिक कम्ती हुँदैछ।
कम्ती हुँदैछ? अनि के कारण जस्तो लाग्छ तपाईँलाई?
अब कारण यो लाग्छ कि मेबी हाम्रो मिस्टेक छ होला, हामीले प्रपर गाइडेन्स नदिएको होला आफ्नो नानीहरूलाई या प्रपर इन्फ्लुएन्स।
अभिभावकहरू पनि अलिकति कमी कमजोरी अभिभावकबाट पनि देखा पर्छ।
हजुर हजुर, देखा पर्छ। हामीले आफ्नो जुन चाहिँ कल्चर छ त्यसलाई चाहिँ एक्सप्लोर नगरेको, त्यति प्रचार नगरेको इन the large एक्सटेन्टमा अरू धर्म जस्तो आफ्नो प्रचार गर्छ जस्तो बताउँछ, त्यो अनुसारले
अच्छा, परिवारबाट एउटा संस्कार दिनुपर्ने एउटा है।
संस्कार दिनुपर्ने।
अच्छा, यो चाहिँ हाम्रो पुर्खौली है रीतिरिवाज परम्परालाई यो जगेरा गर्नुको लागि अभिभावक पनि भूमिका रहन्छ।
हजुर हजुर। अन्त हाम्रो पनि एउटा सोसाइटीमा हाम्रो पनि कन्ट्रिब्युसन हुनुपर्ने कि शिक्षा दिउँ कुनै इन्स्टिट्युटबाट आफ्नो कल्चरको, त्यस्तो हुनुपर्ने।
अच्छा, यो चाहिँ कमी कमजोरी छ।
यो कमी कमजोरी छ हाम्रो ठाउँ ठाउँमा चाहिँ पाठशालाहरू छैन कि जुन चाहिँ हाम्रो संस्कृत जुन चाहिँ छ श्लोकहरू जे जे छ जे जे घटित भएको छ त्यसलाई चाहिँ मिन्स फैलाउनु या स्टुडेन्टहरूलाई त्यो नलेज दिनु।
तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम सुमित भारती।
हामी स्टेसन बस्छौँ यहाँ।
स्टेसन यहाँनिर महाकाल मन्दिर है, महाकाल मन्दिर परिसरको कमिटी पक्षबाट जुन भण्डारा राखिए तापनि तपाईँले पनि एउटा व्यक्तिगत है परिवार पक्षको एउटा भण्डारा राखेको देखा परिरहेछ नि है।
अलिक बन्द गर न यो। हजुर, जो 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 जो
यो प्रत्येक वर्ष राख्नुहुन्छ कि यसपालि?
म प्रत्येक वर्ष राख्छु भोलि। म एक्चुअलीमा चाहिँ पहिला महाकाल कमिटीकै हो भोलि कि, तर महाकाल कमिटी उहाँहरूले चाहिँ तपाईँको पुण्य पूर्णिमा चाहिँ हामीले पहिला त हुँदैन थियो, योपालिदेखि चाहिँ हामीले अस्तिको सोमबार पूर्णिमा गऱ्यौँ, भण्डारा गऱ्यौँ।
हजुर
हामीले मुठी दान उठाएर नै, चन्दा उठाएर होइन, हामीले कमिटीबाट नै मुठी दान उठाएर हामीले सोमबार भण्डारा गऱ्यौँ।
अच्छा
प्रत्येक भक्तजनहरू आउनुभयो, प्रसाद ग्रहण गर्नुभयो।
अच्छा
र यो चाहिँ मैले महाकाल कमिटीको थ्रुबाट चाहिँ होइन, मेरो आफ्नो थ्रुबाट चाहिँ मैले बाबाको एउटा सानो प्रसाद मैले वितरण गर्दैछु।
अच्छा
र एक्चुअलीमा हाम्रो भण्डारा चाहिँ तल, म चाहिँ अहिले मुक्तिधाममा छु। तल मुक्तिधाममा हुँदाखेरि चाहिँ म मुक्तिधाममा चाहिँ किनभने भक्तजनहरू कम्ती हुन कारणले गर्दा मैले भण्डारा चलाउन सकिनँ।
अच्छा,
नसक्दाखेरि चाहिँ मैले यहाँनिर बाबाको अलिकति भए पनि प्रसाद ल्याएर चाहिँ मैले भक्तजनहरूलाई सेवा गर्दैछु।
मुक्तिधाममा चाहिँ राख्नुभएको थिएन है?
मुक्तिधाममा चाहिँ तपाईँको भक्तजनहरू नहुने कारणले कम्ती मात्रामा हुनाले गर्दाखेरि चाहिँ मैले उहाँ गरेको र यहाँ गरेको एउटै सम्झेर चाहिँ मैले यहाँ गरेको भोलि प्रत्येक हरेक वर्ष गर्छु भोलि म।
कति जस्तो भक्तजनहरू, श्रद्धालु भक्तजनहरूको निम्ति यो भण्डारालाई तयार गरेर ल्याउनु भयो?
मैले खुप्चेको गर्नु सकेँ भने 300 जनासम्म चाहिँ सक्छु भोलि, 300 जना जस्तो।
300 जना जस्तो।
आज कति जसोलाई चाहिँ लिनुभयो?
आज मैले 100 जनाको मात्रै गर्नु सकेँ भने फर्स्ट टाइम भएर कि 100 जनालाई चाहिँ पुऱ्याउने मेरो
अच्छा, यो जुन चाहिँ भक्त श्रद्धालु भक्तजनहरूको कुरा गरौँ न है अलिकति।
यो।
यो श्रद्धालु भक्तजनहरू पछिल्लो समय र अहिलेमा के फरक पाउनुभयो अन्तर् के
अब पहिलाको उयो भन्दा चाहिँ योपालिको पहिला त यो बोलबम भनेको चाहिँ तपाईँको यो जति बाबालाई जल चढाउनु आउँछ यो मारवाडीहरू र बिहारी मात्रै आउने गर्थे। तर अहिले उहाँले बिहारीहरूले गर्दाखेरि मारवाडी बिहारीहरूले गर्दाखेरि चाहिँ भक्तजनहरू निकै बढेर योपालिदेखि चाहिँ अलिकति निकै बढेको छ भोलि,
पछिल्लो समयभन्दा धेरै बढेको देखियो।
निकै बढेको छ। तर कोरोनाको टाइममा चाहिँ यति, तर कोरोनाको टाइममा पनि यो चाहिँ भएकै हो, तर कम्ती मात्रामा भएको थियो।
अनि यो बोलबमको जुन पछिल्लो समयमा हेर्नु भने बोलबमलाई लिएर जताततै देखा पर्थ्यो है, पहिलो वस्त्र लाएर तीर्थयात्रा गर्नेहरू पनि धेरै देखा पर्थ्यो, तर यसपालि भनेको त्यस्तो देखा परिएन।
यो अब भर्खर त सुरु हुँदैछ भोलि। अब किनभने अब दिन बढ्दै जाँदैछ, अब अलिक पछि पछिदेखि चाहिँ अब निकै बढ्दै जान्छ भोलि। किनभने अहिले किनभने कोरोनाले गर्दाखेरि भक्तजनहरूले दर्शन गर्नु पाएन, देव तीर्थहरू जानु पाएन, नजानु पर्दाखेरि भक्तजनहरूलाई बहुत दुःख लागेको छ। त्यहाँदेखि योपालिदेखिको चाहिँ अलिक बढ्ने अवस्था छ।
तपाईँ र तपाईँको मिसेस हुनुहुन्छ, दुईजनाले चाहिँ आज भण्डारा लिइराख्नुहुन्छ।
मिसेस जो
तपाईँको शुभ नाम चाहिँ?
मेरो दिपक छेत्री।
दिपक छेत्री। तपाईँको? नमस्कार है, तपाईँ कहाँबाट हुनुहुन्छ?
हजुर नमस्ते। Railway station.
Railway स्टेसनबाट।
हजुर।
यति सानो नानी काखमा राखेर पनि तपाईँ है यहाँनिर साउनको पहिलो बार आज सोमबारको दिन है महाकाल बाबालाई सम्झेर जुन जल अभिषेकको लागि आउनुभएको छ पक्कै पनि है,
हजुर। हजुर।
किन तपाईँलाई आज है यो सोमबार पहिलो दिन नै आज नानीलाई काखमा राखेर पनि तपाईँ यो जल अभिषेक यति साह्रो आस्था किन, के लाग्छ तपाईँलाई?
के लाग्छ?
खै
तपाईँ पहिलोपल्ट यहाँनिर महाकाल मन्दिर आउँदै हुनुहुन्छ कि पहिला पनि आउनुहुन्छ?
पहिला पनि आउँथेँ तर साउनको जल चाहिँ चढाउन चाहिँ आउँथिनँ थिएँ।
यसपालि पहिलोपल्ट हो तपाईँको जल अभिषेक।
हजुर। हजुर।
किन पहिलोपल्ट यो पहिला पछिल्लो समयमा किन आउनु भएन र आज फेरि यति सानो नानी काखमा राखेर आउनुभयो?
अब के भन्नु,
पहिला चाहिँ किन आउनु भएन र अहिले?
यता त थिइनँ म, यता त थिइनँ।
हजुर, ए पहिला हुनुहुन्थेन, आज पहिलोपल्ट आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ
हजुर। हजुर। अहिले रमाइलो लागिरहेको छ।
है?
हजुर।
कति बजीदेखि हुनुहुन्छ तपाईँ यहाँ?
अहिले 7:15।
7 बजीदेखि।
हजुर।
तर यहाँनिर तपाईँ जुन लाइनमा उभिराख्नु भएको छ, यहाँनिर 100-150को मुनि लाइनमा उभिराख्नु भएको छ है, प्रतीक्षा साट्नुपर्ने हुन्छ, के भन्नुहुन्छ?
हजुर।
कुनै असुविधाहरू तपाईँमाथि?
छैन त्यस्तो त।
यति सानो नानी लिएर पनि कुनै कसैले पनि यहाँ श्रद्धालु भक्तजनहरूले तपाईँ एउटा बालक है काखमा लिएर उभिराख्नु भएको छ, कसै श्रद्धालु भक्तजनहरूले पनि तपाईँलाई अघि जानु भनेर कुनैले पनि टर्न दिनुभएको छैन, कसैले पनि भनेको छैन।
कसैले भन्नुभएको छैन। भन्नुभएको छैन।
भनेपछि यहाँनिर श्रद्धालु भक्तजनहरूमाथि एउटा शङ्का गर्ने ठाउँ रह्यो नि है, श्रद्धालु भक्तजनहरूमाथि सङ्कोच विचार देखा पऱ्यो नि है, के लाग्छ तपाईँलाई है?
हजुर। हजुर। ठिकै लाग्छ। हजुर।
हुन्छ, हवस्।
खै।
जय भोले, जय महाकाल है। आज साउन महिनाको दोस्रो दिन है, सोमबारको दिन दार्जिलिङ महाकाल मन्दिरमा आजको दिन भव्यतापूर्वक साउनको जल चढाउने भक्तजनहरू पुरा भिड मात्रामा आइरहेका छन्। महाकाल बाबाप्रतिको आस्था, दार्जिलिङको शिर अभिभावक, यहाँको गार्जेन हाम्रो महाकाल बाबा। अनि म ध्रुव मुखिया, दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी वेलफेयर सोसाइटीको तत्त्वावधानबाट यो भन्न चाहन्छु कि हरेक भक्तजनलाई यहाँनिर आएर जल चढाउँदा तपाईँहरूको मनोकामना मनोवाञ्छित फल प्राप्ति होस्। अनि कमिटीबाट यहाँनिर तपाईँहरूलाई कुनै प्रकारको असुविधा भए हामी अघिबाट नै क्षमा चाहन्छौँ। अनि हामीले 2003 देखि शिवरात्रि पूजा मनाउँदै आएका हौँ। अनि यहाँनिर जुन चाहिँ साउनको यो पूर्णे हुन्छ, पूर्णेमा जति पनि आज जल चढाउनेहरू छन् उहाँहरूले आफ्नो व्रत त्यो दिन पुरा गर्नको निम्ति यहाँनिर हवन कार्य गर्ने गर्छौँ। अनि दुईटा यहाँनिर हामीले माथि हवन कार्य गरेर तपाईहरुको साङ्गे तपाईहरुले यहाँनिर गर्नु सक्नुहुन्छ। दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीको तत्वाधानमा यहाँनिर हुन्छ। अनि हामीले हरेक महिनाको पूर्णे पूर्णिमा पनि यहाँनिर भण्डारा लगाएर बाबालाई श्रद्धा भक्ति अर्पण गर्ने कार्य गरेका छौँ। अनि तपाईले यहाँनिर जो जुत्ता सेवा देख्नुहुँदैछ र यो डोनेसन बक्स देख्नुहुँदैछ, यहाँनिर यो चाहिँ दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीको हो। माथि जुन चाहिँ पैसा अनुदान उठाउँछ त्यो हाम्रो कमिटीको होइन। अनि यहाँ उठाएको पैसा जुत्ताबाट जो हुन्छ त्यसले हामीले हस्पिटलमा असहाय व्यक्तिहरू, निम्न परिवारका व्यक्तिहरूलाई स्वास्थ्यमा सेवा पुर्याउँछौँ, उहाँहरूलाई दबाई पानी उपचार गर्छौँ। अनि त्यो मात्र होइन, हामीले सिक्किमको मणिपाल हस्पिटलमा सित्तैमा कुनै पैसाविहीन त्यहाँनिर लगेर बिमारी सेवा गर्ने कार्य पनि अब छिट्टै नै शुभ आरम्भ गर्न चाहेका छौँ। यो बुधबार हामीले 4-5 जना मणिपाल हस्पिटल सिक्किममा हामीले लाँदैछौँ, जहाँनिर 30-40 हजारको अपरेसन हामीलाई सित्तैमा गरिदिने हामीले गरेका छौँ। हाम्रो कार्य सेवाको कार्य देखेर उहाँहरू हामीसँग प्रभावित भएर उहाँहरूले हामीलाई भेट्नु रुचाएर हामीले भेटेर उहाँहरूलाई उहाँको डाक्टर डाइरेक्टरहरूले हामीलाई दार्जिलिङलाई त्यो सेवा हामी दिन्छौँ तपाईँहरूको कमिटीको माध्यमद्वारा भन्नुभएको छ। अनि यहाँनिर यसबाहेक अब जति पनि पूर्णे पूर्णिमा भण्डाराको कार्यक्रम हुन्छ, यहाँनिर कति कार्यक्रमहरू हुन्छ, यसमा तपाईँहरूले आफ्नो महाकाल बाबालाई आराध्य देव एउटा आफ्नो शिर मानेर आउनुहुने भक्तहरूमा सबैको मनोकामना एक महिनाको यो साउन महिनाको मनोवाञ्छित फल पक्कै महाकाल बाबाले राम्रोसँगले पुरा गरिदिउन्। दार्जिलिङ मात्र नभएर विश्वमा नै सुख शान्ति समृद्धि भओस्। जहाँ जहाँ अशान्ति भइरहेको छ, वारहरू भइरहेको छ, कोरोना कालमा पनि बाबाले बहुत मद्दत गर्यो। दार्जिलिङको एउटा लक्षणको धनी, एउटा यहाँको रोग कष्ट निरोगी गर्ने, एउटा निवारण गर्ने बाबा एउटा हाम्रो आराध्य देव हुनुहुन्छ। हाम्रो कमिटीबाट हामी तपाईहरूलाई यही नै एउटा शुभकामना चढाउँछौँ कि यो साउन महिनाको बाबाको चाड राम्रोसँगले बितोस्। अनि साँच्चै नै हामीले यो जुत्ता सेवाबाट आएको पैसाले र तपाईँले दिएको अनुदानले हामीले हस्पिटलमा गरिब दुखी असहायहरूलाई मद्दत गर्नु पाउँदा हामी अति नै प्रसन्न छौँ। तपाईँको पनि यसमा केही सेवा जोडिएको छ, कसैलाई दबाई किनिदिनु, कसैलाई उपचार गरिदिनु, त्यसमा तपाईँलाई पनि आशीर्वाद बाबाको अवश्य पुगोस् भनेर यहाँ च्यानल मार्फत म हिमाली च्यानललाई पनि सधैँ हाम्रो यो उहाँहरूले सर्वसाधारणलाई यो म्यासेज पुर्याइदिनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। जय भोले, जय महाकाल बाबा।
जुन प्रकारले आज साउनको पहिलो सोमबारको दिन है, यो श्रद्धालु भक्तजनहरू जल अभिषेकको लागि आइरहेको भिड देखा परेको छ भने यहाँनिर तपाईँहरूले यहाँनिर भण्डाराको पनि एउटा व्यवस्था गरेको देख्न यो कति भक्तजनहरूको लागि आज भण्डारा तयार गरेको छ?
रातो भाँडा चाहिँ हरियो बास्केट।
के भन्ने भण्डारा कसले उनीहरूले गरेको
होइन, यो चियाको भण्डारा चाहिँ हामीले गरेको भन न।
तपाईँले सोध्नु भएको यो जुन चाहिँ भण्डारा आयोजना, यो चियाको वितरण छ, यो चिया चाहिँ दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीले धेरै बिहानदेखिको भइरहेको छ।
गरेको भण्डारा
अनि यो जो भण्डारा छ त्यो भण्डारा चाहिँ यहाँ हाम्रो भोले के हुनुहुन्छ दीपक छेत्री अनि यहाँ कुटीकोहरूले अनि सबैको सहयोगमा, भक्तजनकै सहयोगमा यो भण्डारा आयोजना भइरहेको छ।
दीपक छेत्री।
कसैले दाल, कसैले चामल, कसैले चिनी के के हुन्छ, अनि कसैले सक्नेले चन्दाको पनि दान दिएर चाहिँ यो भण्डारा आज जो भइरहेछ, यो भण्डारा यहाँ दीपक भोलेको आयोजनामा, यहाँ कुटीका भोलेहरू अनि सबैको भक्तको आयोजनामा, महाकाल कमिटीको आयोजनामा यो भइरहेछ।
जुन चाहिँ यहाँनिर श्रद्धालु भक्तजनहरूको जुन लाइन देखा परिरहेछ, श्रद्धालु भक्तजनहरूलाई लिएर तपाईँहरूको कमिटी पक्षबाट के कस्तो सुविधाहरू, सेवा सुविधाहरू तयार छ?
विशेष गरेर के भन्नु चाहन्छु भने यसमा जो पनि भोलेन्टियरहरू कमिटीका छन्, ती भोलिन्टियरहरू सबै एउटा आफ्नो आफ्नो निजी कार्यमा व्यस्त हुँदा हुँदै पनि कसै व्यापारी वर्गका छन्, कसै सरकारी नोकरी गर्ने छन्, कसै प्राइभेट नोकरी गर्ने छन्, तर ती सब भएर पनि सबैले आफ्नो बाबामाथि आफ्नो सक्दो समय दिएर उहाँहरूले भोलिन्टियर गरिरहेको छ। लाइनको व्यवस्थाहरू माथि मिलाएको छ अनि आफ्नो आफ्नो लाइनमा सबै भक्तजनहरू एउटा अनुशासनबद्ध भएर गइदिएर बाबालाई जल चढाइदिनुहोस् भनेर म भन्दछु। अनि बेलाइनमा तपाईँहरू नजाइदिनुहोस्। यो एउटा बाबामाथिको एउटा तपाईँको अनुशासन, तपाईँले कतिको बाबालाई श्रद्धा अपनाउनुहुन्छ त्यो हो। बेलाइनमा गएर आफूलाई व्यस्तता हुँदा छिटो हुँदा गएर गरेको कुरो अर्को हो, तर पनि तपाईँ लाइनबाट आएर केही गरेको, लाइनमा बसेर गरेको तपस्याको फल मिठो हुन्छ। वैष्णो देवीमा हेर्नुहोस्, अमरनाथमा हेर्नुहोस्, कति कति लाइनमा बस्नुपर्छ मान्छेहरू र त्यो फल राम्रो हुन्छ।
लाइन लागिरहेको देखा परिरहेको छ है। कतिजना सासानो काखमा नानीहरू पनि लिएर यहाँनिर बसेको देखा परिरहेको छ। कुनै पनि यहाँनिर समय है, कुनै पनि त्यस्तो अप्रिय है, त्यस्तो इमर्जेन्सी परेको खण्डमा महाकाल कमिटीको पक्षबाट के त त्यस्तो तयारीहरू?
सेवा छ, त्यसको पनि व्यवस्था छ।
विशेष गरेर यहाँनिर कमिटीको तर्फबाट भन्नुपर्दाखेरि ओल्ड एज, सिनियर सिटिजन, कसै रोगीहरू छन्, अस्वस्थहरू छन्, उनीहरूलाई छिटो गरेर भन्यो भने उहाँहरूले आफ्नो व्यथा, आफ्नो गुनासो सुनायो भनेदेखि उहाँहरूलाई छिटो लाइनबाट भोलिन्टियरहरूले लगेर छिटै माथि दर्शन गर्छ।
लाइनमा भोलिन्टियरहरू देखा परेको छैन नि।
तपाईँको सबैजना अहिले माथि व्यस्त छन्, माथि जल चढाएर आएर उहाँहरूले यहाँनिर सेवामा उहाँहरू उपलब्ध हुनेछ। अनि जति पनि यहाँनिर कुनै प्रकारको अब अहिले भन्नुभयो नानीहरूलाई, बुढाबुढीलाई, कसैलाई त्यस्तो प्रकारको इमर्जेन्सी केही पर्यो भने दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीको तत्त्वावधानबाट हाम्रो गाडीको व्यवस्थाहरू पनि छ। उहाँहरूले कल गरेर गाडीहरू बोलाएर अथवा बोकेर भोलिन्टियरहरूले हस्पिटल सेवासम्म पनि पुर्याइदिने हामीले व्यवस्था गरेका छौँ।